चरित्र हत्या गरेर जे पाए त्यही बोल्दै गर्दा नि फेरि।
बोले जे पाए त्यही बोलेको छैन दाइ।
फोकटिया कुरो बोल्दै गर्दा नि।
मेरो छोरा काखमा राखेर बोल्छु। किन अत्याचार गर्नुभयो मलाई दाइ?
म
किन गर्नुभयो?
यत्रो अगाडि थियो भने किन मलाई गर्नुभयो त?
तपाईँलाई नि सही र सत्यमा नि हामी आफै काफी छौँ, बुझ्नुभयो? मेरो भाइ जान्छ, हिजोसम्म मेरो भाइ हुँदा कसैले औँला उठाउन सकेको थिएन।
छ भने यहीँ आऊ न भने मैले फोनमै भन्दा नि हुन्छ भने, होइन तिमी यहीँ आऊ न भन्नुभयो। म आएँ। आइसकेपछि मलाई दाइले के भन्नुभयो भने टोल विकासभन्दा मासतिरको जग्गा अहिले पनि खाली छ, भवन बनेको छ, अहिले पानीको अफिस बसेको छ एउटा, र बिचमा अहिले दुई तिनको खुट्टी छ, अनि तल्लोपट्टि टोल विकासको भवन छ, त्यहाँ खाली जग्गा छ।
भवन
दाइले मलाई के भन्नुभयो भने गीता एउटा मेरो भतिजो छ, त्यसको नाममा एक कट्ठा, तिमी 10 धुर तिमी नपाऊ भन्नुभयो। मैले के भने दाइ कसरी नाप्नु, मेरो कसरी त्यहाँ जग्गा छ भनेर म जानु, किनकि म त्यहीँ बस्ने मान्छे, त्यहाँको सबैलाई थाहा छ मेरो जग्गा त्यहाँ छैन भनेर। भोलि मेरो नाममा आउँदा मलाई के भन्छ, म त्यति भनेर यो कुरा हुन सक्दैन भनेर म यहाँ छोडेर गएँ। गएर उहाँलाई भने, सुमन्त दाइले मलाई, मैले उसलाई भने, उसलाई के भने नि यिनीहरूले जोतभोग गरिरहेको जग्गा हो नि त, हो नि, मैले आएर भने होइन, यो त नाप्नु नछोड्दा हुन्छ क्यारे।
अलि बोल्दा एक दिन मर्न पनि पर्छ सम्झेर बोल्नु है बहिनी।
जो म गएर भने कि भनिनँ तिमीहरूलाई, सुमिन्द्र र तिमीलाई भने कि सुमिन्द्रलाई मैले के भने नि तिमीहरूले जोतभोग गरेको जग्गा हो, नछोड्दा पनि हुन्छ क्या
एक दिन मर्न पर्छ भनेर सम्झेर बोल्नुहोस् है बहिनी। एक दिन मर्न पर्छ भनेर सम्झेर बोल्नुहोस्।
होइन, बोल्न दिनु न, एकचोटि राम्रो
अरे। बोल्न दिनु न तपाईँ मलाई,
चरित्र हत्या गरेर जे पाए त्यही बोल्दै गर्दा नि फेरि।
बोले जे पाए त्यही बोलेको छुइनँ दाइ, मेरो छोरा काखमा राखेर बोल्छु।
फोकटिया कुरो बोल्दै गर्दा नि।
तपाईँले मलाई त्यति भन्नुभएको, मेरो छोरा काखमा राखेर छु मैले त्यो तपाईँले भनेको कुरा यहाँ भने, यहाँ भने,
म पनि मेरो छोरा काखमा राखेर बोल्छु, बुझ्नुभयो? फोकटिया कुरा गर्नुहुन्छ। मैले के भने टोल विकास सुन्नुहोस्,
मलाई भन्यो, मलाई भन्नुभयो।
सबैलाई भने मैले गएर।
लाली गुराँस टोल विकास मैले सरकारी जग्गा मैले
त्यो त हिजो अस्ति दाइ, यो त तपाईँ जितेर आउने बित्तिकै नाप्यो।
कहिले नापेको जग्गा?
यो तपाईँ जब जनप्रतिनिधि हुनुभयो त्यतिखेरकै नापेको कुरा हो यो,
जब म अपराध
त्योभन्दा अगाडिदेखि
हो कि होइन?
बोल्नुको पनि सीमा हुन्छ है।
त्योभन्दा अगाडिदेखि नापिरहेको छ भनेर कहनु
भने कि मैले भने कि भनिनँ?
ए बहिनी, ए बहिनी सुन्नु, ए बहिनी, ए बहिनी, ए बहिनी, मैले के भने पख्नुहोस्, मैले के भने पख्नुहोस् न, बोल्न बोल्न पनि दिनुहोस्।
मैले भने कि भनिनँ? सुमन्त दाइले यसो यसो भन्यो, नाप्नु हुने रहेछ, तिमीहरू नछोड यो जग्गा भने मैले। जोतभोग गरेको जग्गा खाऊ भने कि भन। तपाईँले मलाई त्यति भन्नुभयो कि भएन? तपाईँले मलाई
देवी मायाले बरबस्ताको जग्गा नापेको रहेछ, पख्नुहोस्, बोल्न पनि दिनुहोस्।
त्यति बोल्नु।
देवी मायाले बरबस्ताको जग्गा नापेको रहेछ, नापी बदर भएछ, कसको नाममा जग्गा छ त्यो छुट्याउने भएर आएर फाइल कोट्याएपछि सुकुम्बासीको के अरे ढकालीको छोरो खैकली के भनेर कोट्याउने तपाईँ र चुनाव हुने बित्तिकै
ए
मसँग ऊ पनि छ, फोटो छ मसँग, भिडियो छ।
पख्नु न, पख्नुहोस् न, मसँग पनि छ। तपाईँले आएर फाइल कोट्याएको कोट्याइ कोट्याएको मैले भने यो जग्गा कसको नाममा नापेको छ, तपाईँले त्यो टोलको चिन्नुहुन्छ। भवन बनाउन लाली गुराँस मागेर अर्को कुरा के हो भने म वडा जितेको एक वर्षसम्म सुन्नुहोस् न, म वडा जितेको एक वर्षसम्म जब नापेको कुरै भएको छैन भने तपाईँले यो तिथि मिति राखेर छोरो कहाँ राख्छु भन्दा अलिकति बेइज्जत हुँदैन?
छिटो कुरा त्यो त हिजो अस्तिको कुरा हो।
होइन, त्योभन्दा अगाडि पनि नापी भएको
मलाई भनेको हो नि त दाइ, नापी बोल सही
अहिले बोल्दै हुन्छ नि, मिति हेर्नुहोस् नि,
माहिर छ।
बोल्दैछु, मिति हेर्छु।
त्यहाँ मैले फर्म भरेको मिति पनि छ नि फेरि।
होइन, भन्नु दिनु न उहाँलाई बोल्नु दिनु न।
मलाई बोल्न दिनु न, होइन दाइले मलाई त्यति
जे पनि फटे झुटा कुरा बोल्न दिइरहेको छ ल।
सुन्नु परेन तपाईँले,
सुन्नु पर्यो नि तपाईँले, कसरी
कुरा बोल्ने
तपाईँ जनप्रतिनिधि भनेको सुन्नु परेन,
झुटा कुरा
बोलिराख्नु भएको छ, तपाईँले सुनिदिनु न।
चुप लागेर सुन्नु परेन,
कसरी?
भन भन
ल म
बोल्नु पाउँदैन।
के
एक्लैले भएदेखि चाहिँ राखेको थियो होला। मैले गएर सचिवलाई भने, उसलाई भने, उसलाई कसलाई राखेको जग्गा हो त्यो, तपाईँले नाप्नु भनेको जग्गा
भनेको नभए त
कुन जग्गा कुरा गर्दैछ त फेरि?
टोल विकासभन्दा मासतिर तपाईँले मलाई कुन जग्गा नापिदिनु भनेको?
टोल भन्नुभएको छ।
मैले त्यो लाली गुराँस के अरे
लाली गुराँस हाम्रो टोलमा पर्दै पर्दैन, त्यो उनै पर्दैन।
सुन्नु, लाली गुराँसको भन्नुभएको थियो तपाईँले।
ल
लाली गुराँस टोल विकास संस्थाले जग्गा मागेको भनेको मैले।
ले त्यो त
ल ल सुन्नु, भन्नु यस्तो सुन्नु, यहाँ चाहिँ दुश्मन
मेरो यस्तो दुश्मनी
तपाईँले टोल
सुन्नु
दाइले
विकासले दिएर
सुन्नु न कुरा, सुन्नु न, सुन्नु सुन्नु न।
यहाँ सुन्नु है, सबैजनाले सुन्नु है, दाइले मैले नमानेको त्यही मात्रै हो,
ल,
मैले पछि पैसा माग्न आउने उहाँहरू दुईजना टोल विकासका नाममा के का
व्यक्तिगत कुरा।
होइन,
नाममा
तपाईँले दिनुभयो दाइ?
उहाँलाई कुरा सुनौँ न।
कसले पैसा माग्न आगुवाई गर्ने, पैसा नमागेपछि अनि आरोप लाउने,
गीता भन न।
तपाईँले दिनुभयो? आमामामा, त्यो त मेरो काम हो, टोलको कुरा यस्तोमा समस्या छ, यहाँ समस्या, त्यो त मैले कर्तव्य हो, लिएर
फोकटिया कुरा गर्ने। तपाईँहरू बानी परेको पैसा माग्न आउने, पैसा नदिए तपाईँले भन्ने।
तपाईँले दिनुभयो?
खै दिनुभयो त?
हामीसँग हजारौँ माइनस छ, पैसा मागेको हजारौँ माइनस छ,
सुन्नु छैन।
अहिले पनि माओवादीको नगरपालिका फन्डको पैसा ल्याएर त्यही टोल विकास हाल्नु भएको छ।
पैसा मागेको
फोकटिया कुरा गर्नुहुन्छ।
त्यो तपाईँले दिनुभयो?
यहाँ सुन्नु न।
के भयो त?
16 नम्बर ओडाले, यहाँ सुन्नु न, 16
होइन, विकास हुँदा के भयो त?
विकास हामीले टोल विकासको जग्गा भन्दाखेरि आरोप लाउने
नम्बर ओडाले, यहाँ सुन्नु न, 16 नम्बर ओडाले, त्यो पनि माओवादीको वडा अध्यक्ष हुनुहुन्छ 16
होइन, तर यो त अलिक गम्भीरै विषय छ,
गम्भीर विषयलाई मुद्दा हाल्नु त गएर।
नम्बरमा र मैले नै भने क्या सबैको हुन्छ, हाम्रो चाहिँ हुँदैन।
सुन्नु न उहाँ।
सुमन्त दाइले त हामी माओवादी भएकै कारण नदिएको होला, तपाईँ पनि त कार्यपालिकाभित्रको ऊ हुनुहुन्छ, हामीलाई केही दिनु पर्दैन भन्दा 16 नम्बरको वडा अध्यक्षले 14 नम्बर 15 नम्बरको कुन्ती विश्वकर्मा उहाँ हुनुहुन्छ, मसँग अहिले पनि त्यो पैसा परेको उयो छ, उहाँको आफ्नो अधिकारको पैसा 5 लाख कति उहाँहरूको आफ्नो अधिकारमा हुन्छ अरे, त्यो पैसा 16 नम्बरको वडा अध्यक्ष मानबहादुर राईले।
भन्नुभयो, हामीलाई भोट लगाइदिएन भन्नुभयो।
कुन्ती विश्वकर्मा या के हुनुहुन्छ, वडा सदस्य हुन्छ, 14 कार्यपालिका सदस्य, उहाँहरूको पैसा 2.5 लाख हालिदिनु भएको छ।
कार्यपालिका सदस्य।
हाम्रो टोल विकासको भवनमा के गर्छौ त तिमीले, के चाहिँ गर्नलाई तिमीलाई पैसा चाहियो भन्दा हामीले टोल विकासको भवनमा चाहिँ घेरा बेरा बत्ती रङ रोगन केही पनि छैन, झ्यालको पल्ला पनि छैन भनेर यो कुरा त हामीले 10 चोटि लिएको, उहाँले नदिएपछि हामीलाई उहाँले दिनुभएको छ 2.5 लाख।
केही नभएर जग्गा माग भनेर गुन्डागिरी
सुरुमा हामीलाई गर्नु
6 महिना यसमा आएको थियो भनेदेखि दाइले अहिलेसम्म किन मिटिङ बोलाएन, किन अत्याचार गर्नुभयो मलाई, किन गर्नुभयो ल भन्नु मलाई?
थाहा पनि थिएन।
यत्रो अगाडि थियो भने किन मलाई गर्नुभएन त?
अत्याचार सुन, अत्याचार गर्नु, सुन, सुन, हामीले बुझ्यौँ, सुन।
कसले किन किन गर्नुभयो? तपाईँसँग ल यत्रो किन बोलाउनु भएन त मिटिङमा?
ए गीता सुन न,
होइन, यो कहिलेको भनेको तिमी 3 महिना भने 6 महिना
अहिले कति महिना हो दाइ?
अहिले 7 महिना हो।
नियम नीतिमा कति निवेदन परेको कतिमा चाहिँ मिटिङ बोलाउनु पर्छ
कति गते
आज कति गते?
एक आज
लु भन्नु, त्यति भनिदिनु सबैजनाले।
30 गते, एक महिना परेको।
यो निवेदन परेको कतिमा चाहिँ मिटिङ बोलाउनु पर्छ तपाईँले?
सुन्नु न, सुन्नु पहिला तपाईँ के भन्नु।
तपाईँले मिटिङ कतिमा बोलाउनु पर्छ लु भनिदिनु।
सुन, होइन त्यो होइन,
होइन होला नि त, कुनै काम कुनै उयो होला नि त, विधान होला नि त, मिटिङ निवेदन परेको कतिमा चाहिँ बोलाउनु पर्छ?
तपाईँहरू टोल विकासमा बस्ने
तपाईँ हो नि त, म भन्दा मैले सकिनँ, तपाईँ हो, तपाईँमा आयो सबै कुरा, मैले
वडा सदस्य
होइन, चिच्याएर कराएर यो भाग यो गरेर केही पनि हुँदैन के।
सकेको भए यहाँ आउँदैन थियो। हुँदैन, लु हुँदैन दाइ, लु हुँदैन। तपाईँ मलाई यति भन्नु,
हुँदैन थियो भने तपाईँ आउनु
तपाईँ यहाँ कति वर्ष भयो यहाँ?
म त थुप्रै साल भयो, जन्मेको म
होइन, नियममा आएको चाहिँ तपाईँले
नसोध न, बोल न।
यहाँ।
यहाँ रोक खोल रोक भनेर अथोरिटी पाएको चाहिँ कति भयो त?
दाइले अलिक कुरा बोल्न हाल्नु।
थाहा छैन, एक 2-3 दिन भयो।
लु 2-3 दिनै लु होइन, वडा अध्यक्षले यति मजाले बोल्दाखेरि सुनिराख्नु।
त्यही त साह्रै तपाईँ त पोइन्टको
ल
उ गर्नुहुन्छ क्या यो
कुरा बोल्नुहोस् न दाइ, तपाईँ
बोल्नुहोस् न।
ए बहिनी,
होइन
ठाउँमा बसेर नि पोइन्टको कुरा बोल्नुहोस् क्या।
तपाईँहरू सब छलफल गरेर आउनुभयो कि गाली बेज गरेर आउनुभएको?
आएको होइन, हामी छलफलैमा
कसरी गाली बेइज्जत गर्नु?
के गाली बजी गर्ने दाइ?
आएको, छलफलमै आएको, तर तपाईँले यति कुराले पेलिराख्नु भएको छ नि।
भरिको व्यक्तिगत आरोप लगाएको छ। कहिले मागेको तपाईँ जग्गा? तपाईँ जिम्मेदार हो, तपाईँ जिम्मेदार यो जग्गा, तपाईँ जिम्मेदार जग्गा माग्ने
गीता
हो तपाईँले मागेको हो नि त।
के मागेको?
म भन्दैछु मलाई सुरक्षा चाहियो, सबैलाई सुन्नुहोस्।
तपाईँको जग्गा छ माग्नु जग्गा
मैले दाइको एउटा प्रस्ताव नमान्दा मलाई यतिसम्म पेल्नु भयो, को कोसँग दुश्मनी
यत्रो पेल्छ
फोकटे जे मन त्यही बोलेको छ।
छ, कुन कुनसँग उयो छ, कहाँनिर यसलाई ढलाउनु सकिन्छ, कहाँनिर यसलाई गिराउनु सकिन्छ भन्ने हिसाबले दाइले मलाई यति गर्नुभयो भने यति के व्यक्तिगत माग्न आयौँ?
पैसा माग्न आएको गरेर दिने, पैसा माग्न नदिँदाखेरि बेइज्जत गर्ने।
व्यक्तिगत माग्न आयौँ?
मैले जग्गा तपाईँसँग कहाँ मागेको?
व्यक्तिगत माग्न तपाईँले मलाई माग्नुभयो, तपाईँले मलाई माग्नुभयो,
तपाईँसँग जग्गा छ? तपाईँ जिम्मेदार जग्गा छ?
मानिस गरेर लिएर आएको हामीले होला।
कसरी माग्नुभयो?
एउटा गएको छैन, एउटा गएको छैन। आज भर्ना आयो भन्दाखेरि चाहिँ
यहाँ सुन्नु, यति गर्नुभयो भने होइन, मैले अहिले यो कुरा दाइ, मैले त एउटा अस्ति पनि मैले के भने नि दाइ, मलाई त्यहाँ विवादमा आए
एकदम गिराएर बोलिरहेको अघिदेखिको, अहिले नि अहिले अनि जग्गा बाँडेको सम्पत्ति किन भने ओइलाले किन तपाईँ गिराएर बोल्ने?
के बोल्नु अहिले?
हँ? हाम्रो पैसा होइन।
कति
तपाईँलाई नि सही र सत्यमा नि हामी आफै काफी छौँ, बुझ्नुभयो? मेरो भाइ जान्छ, हिजोसम्म मेरो भाइ हुँदा कसैले औँला उठाउन सकेको थिएन, आज मेरो भाइ नहुँदा एक्लो गर्ने मेरो बुहारीलाई। सही र सत्य कुरा लड्नुहोस्।
एउटा डोरी बाँडेको जग्गामा काँचको डोरी बाँडेको
तपाईँले कुर्सी के को लागि पाउनु भएको? हँ? तपाईँले कुर्सी के को लागि पाउनु भएको?
के गरेको?
तपाईँले सही र सत्य ठाम ठाम छुटाउनुपर्छ। तपाईँ एउटा पर्सनल रिस्क लिएर मेरो बुहारीलाई पेल्ने?
तपाईँ फेरि फोकटे कुरा गर्नुहुन्छ।
हँ? कसरी फोकटे?
के बेलेको?
हो कि सबैजना बोल्नु, मलाई पेलेको छ छैन?
म आज आएर मैले यहाँ सुन, सुन्दैन, आज आएर मैले के पनि देखेको छुइनँ।
सबैजना बोल्नु न।
आज आएर सबै कुरा बुझ्दा त तपाईँले यति पेल्नु भएको छ भने एक वर्षदेखिको लिएर कति पेल्नु भएको रहेछ? त्यो मैले सबै प्रत्यक्ष देखिसकेको छ।
2 वर्ष
तपाईँ कुरा गर्नुहुन्छ जतिखेर पनि अहिले नि अहिले नि तपाईँ नमरेर बसेर के नाप्नु भयो? के नाप्नु? तपाईँ पनि मान्छे हो, यो पनि मान्छे हो। तपाईँ पनि भोलि मरेर त्यसै जानुहुन्छ, हामी पनि मरेर त्यसै के नाप्नुहुन्छ र? जतिखेर अहिले नि भनेर घिचाइराख्नुहुन्छ। हँ? के तपाईँले सम्पत्ति बाँड्नु सक्नुहुन्छ?
अरू केही छ?
लु बाँड्नु त।
अरू केही छ?
बिग्रेछ त बिग्रेछ, तपाईँले पुर्ता गर्नुहोस्। आमा पुर्ता गर्नुहोस्, पुर्ता गर्नुहोस् त्यो।
त्यो सर यता सुन्नुहोस् त,
होस्, गर्नुहोस्, मलाई 3 महिना भयो।
सर यता सुन्नुहोस् त, यता सुन्नु त। यो यस्तो हो कि तपाईँहरूले त्यो भन्नु चाहिँ मिल्दैन है, त्यस्तो भन्नु चाहिँ मिल्दैन, तपाईँले गर्नु भन्नु मिल्दैन।
सुन्नुहोस् न,
हेर्नुहोस्, सबै ऐलाले होस् नम्बर होस्, सबैले भोट लिएर तपाईँले चाहिँ जिताएको हो र तपाईँले यस्तो भन्नु पाउनुहुन्छ?
त्यसरी
जन्मिनु त अध्यक्ष जन्मिनु भएको होला नि त।
यस्तो भन्नु पाउनुहुन्न तपाईँले, बुझ्नु भएन?
गर्नुपर्छ, तपाईँले गर्नुपर्छ।
यो नम्बरले मात्रै भोट दिएर जितेको भने चाहिँ तपाईँले गलत हो।
ल बिस्तारै नै बोल्छु, गर्नुपर्छ, गर्नुपर्छ।
हेर्नुहोस्, ऐलाले बसेर भोट लिएर तपाईँले जिताएको हो।
मलाई न्याय दिनुपर्छ उहाँले।
तपाईँले के भनेको त? पद छोड्नु भने किन पद छोड्नु भयो?
अनि सक्नुहुन्न भने
होइन, त्यो त अब तपाईँलाई आफ्नो त्यसो भन्नुभएको होइन, त्यो गलत भन्नुभएको, त्यो भन्नुभएको हो, होइन?
किन पद छोड्नु भयो?
सक्ने छ,
त्यो भन्नु चाहिँ गलत हो त्यो भन्नु चाहिँ।
ठिक छ, त्यो पुर्ता गर्नुहोस्। हाम्रो पनि सम्पत्ति हो त्यो।
निवेदन परेर जब
पुर्ता गर्नुहोस्, व्यक्तिगत छिटो।
6 महिनामा 3 महिनासम्म किन
तपाईँहरू उहाँको घरमा गएर बस्नु, उहाँहरू त्यहाँ गएर बस्नुहुन्छ। अनि
6 महिना भयो नि, किन नगरेको त अहिलेसम्म?
होइन,
मेरो के दुश्मनी छ?
दुई महिनासम्म किन राखिरहनु भयो?
हामीले त्यहाँको बासिन्दाले किन समस्या पार्नुहुन्छ?
गर्नुपर्ने सबैलाई थाहा छ कि छैन? यसको नियम नीति छ कि छैन?
निवेदनको नियम नीति छ कि छैन? परेको कतिमा छलफल
भयो त भाइरल हुन्छ क्या, 300-400 भ्यू आउँछ।
होइन, तपाईँ एउटा निकायमा बसेको मान्छेले यसरी हाँसी मजाक गरेर बोल्नु मिल्दैन नि। अनि तपाईँले पोइन्ट पक्रेर बोल्नु न, कहाँ के बोल्ने, कसरी बोल्ने, होइन?
अहिले कसरी
तपाईँले